बालेन्द्र शाह नेतृत्वमा सरकार गठन भएको 24 घण्टा नहुँदै पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं कङ्ग्रेस नेता रमेश लेखक पक्राउ परे। भदौ 23 र 24 को आन्दोलनका क्रममा धरपकड गरेको भन्दै हेलचेक्राइ गरेर ज्यान मार्न कसुरमा दुईजनालाई गिरफ्तार गरिएको हो। नमस्कार, म खेम रिसाल। यो गिरफ्तारी कानुन सम्मत हो कि होइन, यो राजनीतिक प्रतिशोधयुक्त थियो कि थिएन भन्ने बारे राजनीतिक वृत्तमा अहिले बहस भइरहेको छ। एमाले र कङ्ग्रेसको शेरबहादुर देउवा पक्ष सरकारको यो कदमको सख्त विरोधमा छ। उता कङ्ग्रेसकै संस्थापन पक्ष अर्थात् गगन थापा पक्षले भने यो गिरफ्तारी विधिसङ्गत नभएको भनेको छ, तर तत्काल आन्दोलनमा जाने पक्षमा यो समूह नरहेको देखिन्छ।
भदौ 23 का घटनालाई विस्तृत रूपमा हेरेको तर 24 का घटनालाई नजरअन्दाज गरेको दृष्टिमै विधिको शासन रुल अफ ल विपरीत र त्रुटिपूर्ण देखिन्छ। प्रतिवेदनमा।
नेपाली कम्युनिस्ट पार्टी अर्थात् नेकपाले पनि यही आशयसहितको धारणा सार्वजनिक गरिसकेको छ। अर्कोतिर श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने यो कदमलाई समर्थन गरेका छन्। तर उनीहरूले भदौ 24 गतेको तोडफोड, आगजनी र हत्यामा संलग्नलाई पनि कारबाही गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले भने आधिकारिक रूपमा यसबारे केही बोलेको छैन। पार्टीका सांसद यज्ञमणि नेउपानेले यो कदमलाई प्रक्रिया सम्मत भएको बताए पनि पार्टीको आधिकारिक वक्तव्य भने अहिलेसम्म आएको छैन। यी त भए पक्ष र विपक्षका कुरा। जेनजी आन्दोलनपछि देखिएको आक्रोशलाई क्यास गरेर दुई तिहाई नजिकको शक्ति आर्जन गरेको रासपा सरकारले यस्तै कदम चाल्छ होला भनेर अनुमान नभएको त होइन, तर सरकार बनेको 24 घण्टा नबित्दै हेभीवेटहरू पक्राउ पर्लान् भन्ने चाहिँ सायद कमैले अनुमान गरेका थिए। जे भए पनि यो कदमले राजनीतिक वृत्तमा तरङ्ग भने ल्याएको छ। तर सरकारको यो एकै कदमले एकैपटक तीनतिर निशाना बनाउन खोजेको जस्तो देखिन्छ। अब ती के के हुन् निशाना, त्यसबारे चर्चा गरौँ। पहिलो त सिधा नै भइहाल्यो, भदौ 23 र 24 गतेको जुन घटनालाई लिएर रासोपाले पुराना राजनीतिक दलबारे जनतामा आक्रोश सिर्जना गराएको थियो, यो कदमले जनताको त्यो आक्रोश केही हदसम्म भए पनि मत्थर पारेको छ। हुन त रासोपा प्रतिशोध साध्ने होइन, अवस्था बदल्ने सङ्कल्पसहित उधाएको हो। तर आजको भोलि नै यो सम्भावना छैन। बालेनको ठाउँमा अरू कुनै प्रधानमन्त्री आए पनि आजको भोलि न त जनता धनी हुन्छन्, न विदेश गएकाहरूले नेपालमै रोजगारी नै पाउँछन्। तर यस्तो कदमले सरकारले केही गर्दैछ है भनेर महसुस गराउन भने सक्छ। दुई हेभीवेट पक्राउ गरेर बालेन सरकारले यो काम गरेको देखिन्छ। अब दोस्रो निशानाबारे कुरा गरौँ। यो कदमबाट सरकारले राजनीतिक संरक्षणमा रहेका कर्मचारी संरचनामा प्रहार गर्न खोजेको देखिन्छ। दलगत आधारमा विभिन्न राजनीतिक शक्ति केन्द्र धाउने र त्यही शक्ति केन्द्रको संरक्षणमा र निर्देशनमा चल्ने कर्मचारीहरूमाथि त्रास उत्पन्न गराउने काम यो कदमले गरेको छ। खास गरी अहिलेसम्म कर्मचारी सङ्गठन, शिक्षक सङ्गठन, प्राध्यापक सङ्घ लगायत सङ्गठनले सम्बन्धित निकायको काममा अवरोध पुर्याएको सत्तारूढ दल रासोपाको निष्कर्ष छ, जुन रासोपाको बाचा पत्रमा समेत उल्लेख छ।
Extreme Energy Drink.
रासोपाको यो तर्क केही हदसम्म सही पनि छ। एउटा पक्षले प्रतिशोधपूर्ण सरुवा गर्ने, अर्को पक्षले सरुवा भएको ठाउँमा जान नमान्ने तथा यही शक्तिको आडमा निकायभित्र भएका गलत कामलाई समेत त्यही आधारमा ढोकछाप गर्ने काम हुँदै आएको थियो। ओली र लेखकको पक्राउले राजनीतिक संरक्षणको मियोमाथि नै धावा बोल्न खोजेको देखिन्छ। तेस्रो चाहिँ प्रक्रिया देखाएर काम रोक्ने कर्मचारीको प्रवृत्तिमाथिको चेतावनी हो। उच्च तहका कर्मचारी आवश्यकभन्दा बढी नै विधि र प्रक्रियामुखी छन्। अलिकति प्रक्रिया नपुग्ने बित्तिकै यो र ऊ बहानामा काम रोक्ने प्रवृत्ति हाबी छ। यही प्रक्रियालाई मिचेर ओली-लेखकलाई पक्राउ गरेर सरकार अब प्रक्रियामुखी भएर बस्दैन भन्ने सन्देश समेत दिन खोजेको छ। प्रक्रिया जेसुकै होस्, परिणाममुखी काम हुनु पर्यो भन्ने सन्देश सरकारले कर्मचारी तन्त्रलाई दिएको छ। त्यसो त पहिलो दिनको मन्त्रीपरिषद बैठकमै प्रधानमन्त्री बालेनले मन्त्रीहरूलाई काम गर्न नसके राजीनामा दिनु भन्दै दबाब बढाउने सङ्केत दिएका छन्। यसको अर्थ बालेन सरकारले राज्यका सबै संयन्त्रमा एक प्रकारको डरको सिर्जना गर्न चाहेको देखिन्छ। गैरकानुनी काम गर्नेहरूमा यो डरको वातावरण बनाउनु स्वाभाविक पनि हो। तर यहाँ समयमा काम नगर्ने प्रवृत्तिमाथि पनि हस्तक्षेप गर्न खोजेको देखिन्छ। यो प्रयास सकारात्मक भए पनि विधि र प्रक्रिया बिनाका कदम खतरामुक्त भने हुँदैन। यसले लोकतन्त्र र कानुनी राज्यभन्दा पर पुर्याउने सम्भावना पनि हुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।